हेलो एभ्रिवान, बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङको रेजिडेन्सियल ट्रेनिङ अन्तर्गत हाइकिङ पनि पर्दछ। सेकेन्ड रेजिडेन्सियल ग्रुप कर्णाली, खप्तड र स्वयम्भू मिलेर आज हामी रानीकोट हाइकिङ जान लागिरहेको छौँ। हाइकिङ स्टार्ट गर्ने पोइन्टसम्म हामी गाडीमा गइरहेको थियौँ। यहाँ कर्णाली ग्रुपको सबैजना हुनुहुन्छ, सबैजना एक्साइटेड हुनुहुन्छ हाइकिङ गर्नको लागि। ब्याटको हाइकिङ एक्सपिरियन्सको लागि हामी उत्सुक थियौँ र चाहिने सामान हिजो नै ठिक पारेको थियौँ। यहाँ हाम्रो राजेन्द्र सर हुनुहुन्छ, यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ र गुरुआमा पनि हामीसँग हुनुहुन्छ। गाडीमा चढ्न साथ नै हाम्रो रमाइलो सुरु भएको छ। सबैजना दोहोरी गाउन थालिसक्नुभयो। यो चाहिँ हाम्रो हाइकिङ स्टार्ट गर्ने पोइन्टको भ्युज मैले क्याप्चर गरिरहेको थिएँ। हामी लगभग 80जना थियौँ, त्यही भएर हामी अर्गनाइज्ड वेमा लाइनमा हिँडिरहेको थियौँ। बिचमा चाहिँ हामी फोटोहरू पनि खिच्दै र दोहोरी गाउँदै हिँडिरहेको छौँ।
झरौला ओह्रालो झरौला, माथि गएपछि उकालो चढौला।
बाटोमा हिँड्दा चाहिँ बोर नहोस् र फुल इन्जोय होस्, साथै मेमोरिज पनि कलेक्ट होस् भनेर हामी फुल म्युजिकल इन्स्ट्रुमेन्ट सहित दोहोरी गाउँदै हिँडिरहेको छौँ। रानीकोट हाइकिङको भ्युज र बाटो चाहिँ यस्तो थियो। हामी सबैजना यसरी हिँडिरहेको थियौँ। यहाँ हामीसँग क्यामेराम्यान सर पनि हुनुहुन्थ्यो। बाटो हल्का धुलो थियो, बट स्टिल रमाइलो नै भइरहेको थियो। हामीले एकछिन त्यहाँ बिच बाटोमा वेट गऱ्यौँ। साथीहरू त्यहाँ नाच्न थाल्नुभयो। हामीले पानीहरू खायौँ, एकछिन रेस्ट गऱ्यौँ, एकछिन त्यहाँ शीतलमा बस्यौँ। त्यसपछि सबैजनालाई कस्तो छ अहिलेसम्म भनेर भन्दा सबैजनाले एक्साइटिङै छ, रमाइलो नै छ भनेर एक्सप्रेस गर्दै हुनुहुन्थ्यो। समर सुरु भइसकेकोले गर्मी पनि भइरहेको थियो र उकालो चढ्नमा कतिजना हामी स्ट्रगल पनि गरिरहेको थियौँ, बट स्टिल सबैजनासँग जाँदा चाहिँ त्यो सबै कुरालाई बिर्सेर हामी चाहिँ इन्जोय गरिरहेको थियौँ। त्यहाँको सबै इन्भाइरोमेन्टहरू हेर्दै फिल गर्दै हामी हिँडिरहेको थियौँ। फाइनल्ली ब्रेथ अफ रिलिफ भने जस्तो भयो, हामी डेस्टिनेसन पुग्यौँ। गर्मी भएको कारणले त्यहाँ साथीहरू रुखको छहारीमा बसिरहनु भएको छ। कतिजना गएर त्यहाँ नेचरहरू हेर्दै हुनुहुन्छ। पानीहरू हामीले खायौँ, एकछिन शीतलता ताप्यौँ। त्यसपछि हामी सबैजना फेरि नाचगान गर्ने, रमाइलो गर्ने भनेर लाग्यौँ। यो भिडियो क्याप्चर गर्नुको उद्देश्य मेमोरिज सधैँ पनि सेभ भएर रहिरहोस् भनेर हो। यहाँ कतिजना साथीहरू नाचिरहनु भएको छ, कतिजना बसेर गीत गाउने, रमाइलो गर्ने, चियरअप गर्ने गर्दै हुनुहुन्छ, कसैले मादल बजाउने गरिरहनु भएको छ र हामी यहाँ गर्मी भएको कारणले चाहिँ शीतलता खोजेर रुखको छहारीमुनि बसिरहेको छौँ। विमल सर 3जना टिमको होल कमान्डर हुनुहुन्छ। उहाँ एनर्जेटिक हुनुहुन्छ र रमाइलो पनि गरिरहनुहुन्छ। त्यहाँ गएर चाहिँ हामीले यसरी इन्जोय गऱ्यौँ र लोक दोहोरी पनि गायौँ र अरू गीतहरूमा पनि नाच्यौँ।
यता आउला, धुलो उठ्छ त्यता। यता आउनु कि त्यता धुलो उठ्छ त।
त्यसपछि हामीले त्यहाँ भगवानको पनि दर्शन गऱ्यौँ। नाचगान गरिसकेपछि हाम्रो त्यहाँ खाजा खाने टाइम भयो। हामीले खाजा चाहिँ स्टाफ कलेजबाट नै प्याक्ड फुड लिएको थियौँ। हामीले पानी, जुस आफैले बोकेर आएको थियौँ र त्यहाँ हामी सबैजना बसेर खाजा खान थाल्यौँ। ब्याटको हाइकिङले हामीलाई बेसिकली फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न हेल्प गर्छ, रमाइलो माहौल बनाउँछ, टिम डाइनामिक्स बढाउन सहयोग गर्छ, नेचरसँग अझ कनेक्ट गराउँछ र जस्तोसुकै सिचुएसनसँग पनि हामी कोप अप गर्दै फ्लेक्सिबल इन्भाइरोमेन्ट बढाउन यसले अझ हेल्प गर्छ। प्रकृतिसँग कनेक्ट भएर र विशेष गरी माटोमै बसेर साथीहरूसँग खानुको मजा छुट्टै थियो। हाम्रो कोही साथीहरू चाहिँ अझ माथि जङ्गलको बिचमै रहेर खाइरहनु भएको थियो। हामीले चाहिँ यहाँ रमाइलो गर्न चियर्स पनि गरिरहेको थियौँ। त्यहाँ गएर हामीले घुम्यौँ, नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ, खाजाहरू पनि खायौँ। त्यसपछि अब हाम्रो फोटो सेसनको टाइम हुन्छ। यहाँ शैलेन्द्र सर जो हाम्रो फोटोग्राफर हुनुहुन्थ्यो, उहाँले चाहिँ फोटो खिच्नको लागि रेडी गर्दै हुनुहुन्छ। हामी सबैजना टिममा मिलेर बसिरहेको थियौँ। हामी सबैजनाले ग्रुप फोटो खिच्यौँ। त्यसपछि हामी त्यहाँबाट लाग्यौँ।
उकालो चढेर।
हाम्रो हाइक रमाइलो भयो, स्मरणीय भयो र हामी फर्किँदा पनि अर्गनाइज वेमै लाइनमा हिँड्यौँ। हाम्रो हाइकलाई सहजीकरण गर्नुहुने गुरुबुवा, गुरुआमा, नाक्स फ्यामिलीको सम्पूर्ण सर म्यामहरूमा विशेष धन्यवाद र सम्पूर्ण हाम्रो साथीहरूलाई पनि धेरै धन्यवाद। यो लाइफ टाइम मेमोरिजका लागि हामी फेरि नाच्दै गाउँदै फर्क्यौँ। Thank you.